समीकरण तयार गरेका छौँ। एउटा नयाँ समीकरण बनाएका छौँ र त्यो समीकरण अनुसार सङ्घमा पनि नयाँ सरकार बनेको छ र सातवटै प्रदेशमा पनि हामीले त्यही समीकरण अनुसारको सरकार निर्माण गठन गरेका छौँ। हाम्रा आदरणीय नेता, नेपाली कांग्रेसका पार्टी सभापति, पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीले र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले दस्तखत गरेर असारको 17 गते, जसलाई हामी 7 बुँदे भन्छौँ, 7 बुँदे समझदारी हामीले गरेका छौँ। केका लागि गरेका छौँ भने मुलुकमा सरकार अस्थिर हुन थाल्यो, 3-3 महिनामा नयाँ समीकरणहरू बन्ने, पुराना समीकरण भत्किने, फेरि नयाँ सरकार बन्ने, पुरानो सरकार भत्किने, काठमाडौँमा सरकार परिवर्तन हुने बित्तिकै सातै प्रदेशमा पनि सरकार परिवर्तन हुने र यो 1.5 वर्षको अवधिमा हामीले अत्यन्त ज्यादा सरकारको अस्थिरताको दौरबाट गुज्रेको अवस्थालाई देख्यौँ, जसका कारणले जनतामा सेवा प्रवाह ठिक ढङ्गले हुन सकेन, विकास निर्माणका कुराहरू अगाडि बढ्न सकेनन्, सुशासनको स्थिति पनि कमजोर भयो, अर्थतन्त्रमा शिथिलता आयो, मुलुकको आर्थिक गतिविधि र समृद्धिको बाटो देशले ठिक ढङ्गले पक्रिन नसकेको हुनाले कमसेकम एउटा स्थिर सरकार बनाऊ र त्यो स्थिर सरकार एउटा स्थिर समीकरणले बन्छ र त्यो स्थिर समीकरण बनाइसकेपछि एउटा स्थिर सरकारका मार्फत मुलुकमा केही काम गरौँ भनेर यो समीकरण बनेको। मुख्यतः भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने, सरकारहरूलाई स्थिरता दिने, कमजोर भएको अर्थतन्त्रलाई चलायमान गर्ने, क्रियाशील गर्ने र मुलुकमा विकास निर्माणको गतिविधिलाई द्रुत गतिमा अगाडि बढाउने। सारांशमा भन्नुपर्दा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि हामीले यो समीकरण बनाएर सरकार बनाएका छौँ। त्यसकारण मैले यति कुरा यसकारण निवेदन गरेँ कि सबै नेपाली कांग्रेसका साथीहरूले यो समीकरणलाई जसरी नेताहरूले सम्झौता गर्नुभएको छ, 7 बुँदे सहमति भएको छ, यसलाई कार्यान्वयन गर्नु नेपाली कांग्रेसको पहिलो कर्तव्य हो र इमान्दारीपूर्वक हामीले कार्यान्वयन गर्नुपर्छ। केन्द्रीय कार्य समितिले त्यो निर्णय गरिसकेको स्थिति छ। त्यसो भएको हुनाले गाउँठाउँमा हजुरहरूले काम गर्दा साथीहरूले त्यो भावनालाई ध्यानमा राखिदिनु होला भन्ने पनि मेरो आग्रह छ। किनभने एमाले हाम्रो प्रतिस्पर्धी पार्टी पनि हो, हामी दुईटा ठुला पार्टी पनि हौँ, हाम्रा बीचमा हिजो पनि प्रतिस्पर्धा भएको, भोलि पनि प्रतिस्पर्धाको सम्भावना रहन्छ। तर हामीले यो समीकरणलाई 84 सालको निर्वाचनसम्म यथावत लैजाने भनेर भनिसकेपछि समीकरण कायम रहन्छ, सरकारको नेतृत्व परिवर्तन हुन्छ। अहिले सम्माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। पछिल्लो समयमा हाम्रो नेता माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुनेछ र 84को चुनावसम्म हामी समीकरणलाई अगाडि बढाउनेछौँ। त्यसो भएको हुनाले त्यो भावना, त्यो भावलाई पक्रेर साथीहरूले पनि गाउँठाउँमा काम गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यो समीकरणलाई हामीले जोगाउन आवश्यक छ। दुईटा पार्टी मिल्दा इतिहासमा हामीले धेरै उपलब्धि प्राप्त गरेका छौँ। यो देशमा हामी मिलेर बहुदल आएको छ, हामी मिलेर सशस्त्र द्वन्द्वलाई हामीले शान्तिमा रूपान्तरण गरेका छौँ, शान्ति सम्झौता गरेका छौँ, हामीले अन्तरिम संविधान मिलेर बनाएका छौँ, मिलेर संविधान सभाको निर्वाचन गरेका छौँ, मिलेर हामीले अहिलेको संविधान पनि बनाएका छौँ। अब यो संविधानको सही कार्यान्वयन र आवश्यकता अनुसार परिमार्जन संशोधनका लागि पनि यो समीकरण आवश्यक छ। दुईटा ठुलो पार्टी मिल्दाखेरि एउटा आत्मबल बढ्दो रहेछ, एउटा सकारात्मकता बढ्दो रहेछ, एउटा विश्वासको वातावरण बढ्दो रहेछ भन्ने कुरा केले देखियो भने यो सङ्क्रमणकालीन न्यायको कुरा, सशस्त्र द्वन्द्वको बेलामा भएका पीडा घाउहरूलाई सम्बोधन गर्ने कुरा हामीले 18 वर्षसम्म त्यसलाई निष्कर्षमा पुर्याउन सकेका थिएनौँ। दुईटा ठुला दलहरू मिल्ने बित्तिकै हामीले एक महिनाभित्र शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गोमा पुर्याउने गरेर कानुन निर्माण गऱ्यौँ। केले भयो? पार्टी उनी हुन्, मान्छे उनी हुन्, छलफल तिनै हुन्, तर अहिले हामीले कसरी प्राप्ति गर्यौँ त भन्दा दुई ठुला दल बन्दा आत्मविश्वास भयो, एउटा विश्वसनीय वातावरण बन्यो।
त्यसो भएको हुनाले अरू कामहरू पनि, दिगो शान्तिको कुरा, सुशासनको कुरा, विकासको कुरा, समृद्धिको कुरा पनि त्यो विश्वसनीय वातावरण र आत्मबलले हामी अगाडि बढाउनेछौँ। म आग्रह गर्न चाहन्छु। यहाँ गर्नुपर्ने कामहरू के, विकास निर्माणका कुराहरू साथीहरूले भन्नुभएको छ, छेला औद्योगिक क्षेत्रको कुरा साथीहरूले उठाउनु भएको छ। भर्खरै बेदकोटमा पनि आदरणीय नेता बेदकोटका नगर प्रमुख भोजजीले त्यो कुरा उठाउनु भएको थियो। म एउटा कुरा केसँग सहमत छु भने हामी यहाँ त्रिदेशीय नाका बनाइराखेका छौँ, दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाएर भारतसँग जोड्दैछौँ, महाकाली कोरिडोरको निर्माण गरेर चीनसँग पनि जोड्ने गरेर नेपाल भारत, नेपाल चीन तीनवटा देशका बिचमा एउटा ठुलो नाकाका रूपमा यसलाई विकास गर्ने भन्दैछौँ। तर एउटा प्रश्न के उठेको छ त भन्दा यत्रो ठुलो नाका बनाइसकेपछि भारतबाट सामान मात्रै ल्याउने हो कि के भारत पठाउने पनि भन्ने कुरा बडो महत्त्वका साथ उठेको छ। त्यसो भएको हुनाले पठाउनका लागि त यहाँ उद्योग धन्दा स्थापित गर्नु पर्यो, के उत्पादन गर्नु पर्यो र त्यसलाई भारत पठाउनु पर्यो। त्यसो भएको हुनाले यो त्रिदेशीय नाकाको जुन उद्देश्य छ, यहाँको आर्थिक समृद्धि, देशकै आर्थिक समृद्धिको जुन मुद्दा छ, त्यो कुनै न कुनै रूपले छेला जस्ता महत्त्वपूर्ण औद्योगिक क्षेत्रसँग जोडिन्छन्। त्यसकारण त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। सीमाको सहजीकरणको कुरा साथीहरूले उठाउनु भएको छ, सीमा वारपार अपराधको कुरा उठाउनु भएको छ, लागु औषध नियन्त्रणको कुरा उठाउनु भएको छ। सीमामा चाहिँ त यी कुराहरूलाई चाहिँ त व्यवस्थित गर्नका लागि काम गरिनेछ। प्रहरी कार्यालय स्थापनाका कुराहरू साथीहरूले भन्नुभएको छ, त्यतातर्फ म ध्यान दिउँला। सुकुम्बासी आयोग गठनको कुरा गर्नुभएको छ। म साथीहरूलाई के आग्रह गरौँ भने भूमि आयोग गठन गर्नका लागि सरकार अन्तिम गृह कार्यको अवस्थामा छ। मलाई लाग्छ आजको चाहिँ त क्याबिनेटमा नभए पनि एक हप्तापछि आउने क्याबिनेटमा भूमि आयोग सम्बन्धी नयाँ गठन आदेश क्याबिनेटमा प्रस्तुत हुनेवाला छ। त्यसपछि केन्द्रमा कमिटी बनेर देशपछि भूमि आयोग सम्बन्धी समितिहरू बन्नेछन् र भूमि आयोगको समिति बनाइसकेपछि त्यसले हिजो भूमि आयोगले गरेका कामहरूलाई निरन्तरता दिन्छ र नयाँ काम पनि गर्छ। मैले यो आग्रह गरेँ। जङ्गली जनावरको आतङ्क छ। अब हाम्रो एक त यहाँ चाहिँ त शुक्लाफाँटा निकुञ्ज बनायौँ, तारबाडको पनि व्यवस्था गर्न सकेका छैनौँ। अब ती जङ्गलको जनावर पनि बस्तीमा आउँछन्। फेरि यो चाहिँ त हात्ती बाघ हिँड्ने कोरिडोर पनि हो यो कञ्चनपुर। त्यसकारण त्यो कोरिडोरमा पनि चाहिँ त हात्तीको बाघको आतङ्क भइरहेको स्थिति छ। यतातर्फ पनि हामीले ख्याल गर्नुपर्छ, यतातिर पनि ध्यान दिउँला। रिहेब सेन्टर बनाउने कुरा गर्नुभयो। घर घरमा लागु औषधले अब समस्या गर्न थालेको छ। घर घरमा प्रहरी राख्न सकिँदैन, प्रत्येक मान्छेको आँगनमा प्रहरी बस्दैन। त्यस कारण यो लागु औषधको कुरा सरकारका जिम्मा प्रहरीका जिम्मा लगायो भने फेरि हुँदैन। प्रहरीले त मान्छेले खाइसकेपछि, औषध लागु औषधको व्यसनी भइसकेपछि अथवा कसै मान्छेले ओसार पसार गर्न थाल्यो, बिक्री वितरण गर्न थाल्यो, भण्डारण गर्यो भने अनि पक्राउ गर्ने हो। मान्छेलाई खाइसकेपछि पक्राउ गरेर जेल हालेर मात्रै त भएन नि, खानै नदिने स्थिति कसरी बन्छ? त्यसका लागि प्रत्येक गार्जियन सचेत हुन जरुरी छ। आफ्ना केटाकेटी घरबाट स्कुल जान्छन्, स्कुलबाट टाइममा फर्किन्छन् कि नै, स्कुल जाने भनेर स्कुल पुग्छन् कि पुग्दैनन्, घर आएर पनि कोठाभित्र बसेर के गर्छन्, अलिकता अभिभावक पनि सचेत हुन जरुरी छ र प्रत्येक विद्यालय पनि सचेत हुन जरुरी छ। त्यसकारण यहाँ पनि नगर प्रमुख उपप्रमुखजीहरू हुनुहुन्छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रत्येक नगरपालिकाले विद्यालयमै के कार्यक्रम गरिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ। विद्यालयमा एउटा लागु औषध नियन्त्रणका लागि एउटा काम गर्न जरुरी छ, विद्यालय र अभिभावकलाई जोड्न जरुरी छ। विद्यालयले पनि अभिभावकलाई चाहिँ त आफ्ना बच्चाहरूको जानकारी दिने, अभिभावकले पनि जानकारी लिने, अलिकता यसरी जोडेर जानुपर्छ भन्ने पनि मलाई लागिराखेको छ। अब राज्यले गर्ने, सरकारले गर्ने, प्रहरी प्रशासनले गर्ने, सशस्त्र प्रहरी बलले गर्ने, मेरो मन्त्रालयले यसको रोकथामका लागि नियन्त्रणका लागि गर्ने काम त गर्छ नै, म गर्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म मन्त्री भइसकेपछि भारतको विदेश सचिवजी नेपाल भ्रमणमा आउनुभएको थियो, मलाई पनि भेट्न आउनुभएको थियो। मैले सबैभन्दा पहिला यही एजेन्डा उठाएँ, तराईतिर मधेसतिर लागु औषधको एकदमै ठुलो चाहिँ त भयावह स्थिति हुन थाल्यो। यो जम्मै तपाईँहरू कहाँबाट आउँछ। त्यस कारण तपाईँहरूले आफ्नो सुरक्षा फौजलाई सीमामा भनेर अलि नियन्त्रणमा कडाइ गर्नुहोस्, यताबाट म पनि कडाइ गर्छु भनेर मैले भने। उहाँ सहमत हुनुहुन्थ्यो। अरू पनि केही एजेन्डाहरूका बारेमा कुरा भएको थियो। त्यसो भए हुनाले त्यसलाई यो ढङ्गले पनि हामीले हेर्नुपर्छ भन्ने पनि आग्रह गर्न चाहन्छु। फेरि।